यो जुन कार्यक्रम इम्पेरियल वर्ल्ड स्कुलले जुन गर्यो नि, आज ऐतिहासिक दिन भनौँ, पाई डे भन्छौँ, मार्च 15, र यो निकै सान्दर्भिक समयमा सान्दर्भिक विषयवस्तु उठाएर यो विद्यालयले जुन काम गरेको छ त्यो अत्यन्त महत्त्वपूर्ण सराहनीय काम हो। र हामीहरूले गणित पढ्दा पढाउँदाखेरि लर्निङ बाई डुइङ जुन भन्छौँ नि, एक्ज्याक्टली त्यही सिद्धान्तलाई यो विद्यालयले फलो गरेको पनि मैले पाएँ। त्यो मानेमा म निकै इम्प्रेसिभ पनि भएँ र यो विद्यालयलाई अब हार्दिक बधाई पनि भन्न चाहन्छु, किनकि यहाँका जति पनि चाहिँ प्रदर्शनहरू हेरेँ त्यो कलासँग जोडिएका, त्यो पेपर फोल्डिङसँग जोडिएका वा थुप्रै खाल चाहिँ गणितीय मोडेलहरू देखाउनु भयो वा विद्यार्थी चाहिँ प्रदर्शन गर्नुभयो, त्यो निकै सराहनीय छन्। ती विषयवस्तुहरूलाई अरू विद्यालयसँगै विश्वविद्यालय अरू क्याम्पसले पनि त्यसलाई अवलम्बन गरेर यदि अगाडि बढेको खण्डमा जुन हाम्रो पढाइको अथवा पढ्ने पढाउने सिद्धान्त छ लर्निङ बाई डुइङ, गरेर जान। अब सानो सायद 3-4 क्लासको बच्चा होला, त्यो चाहिँ बिएड वा बिए, बिएससी वा मास्टर लेभलको विद्यार्थीले पनि त्यो विषयवस्तु पढ्दाखेरि जुन इन्टरप्रिटेसन गर्नुपर्ने हो ती कुरालाई सानै कक्षाको बच्चालाई पनि सिकाउनु भएछ। चाहे त्यो जोडका कुराहरू होलान्, चाहे त्यो घटाउने कुराहरू होलान्, त्यो कुइजनार रड, बलक टेन र थुप्रै खालका चाहिँ सामग्री जुन तयार गर्नुभयो। र यहाँको वरिपरिको सराउन्डिङ पनि हेर्दाखेरि मलाई त यो वातावरणै, एकजना साथीले भन्नुभएको थियो वर्कसप गर्नुपर्ने हो, तर मलाई चाहिँ यो विद्यालयमा सधैँ वर्कसप भयो जस्तो लाग्यो। किन? ती प्रदर्शनले, ती भित्ताहरूले, ती वालहरूले त्यहाँ एक्सप्रेस गरी जुन आर्टिफेक्ट्सहरू छन्, जुन मैले अघि पनि भने, त्यो आर्टिफेक्ट्स भनेको पुराना हाम्रा लिखतहरू कुनै ढुङ्गामा कुदिएका थिए, कुनै कागजमा होलान्, कुनै चाहिँ मेटलमा होलान्, कुनै अरू चाहिँ अब ट्रीहरूको चाहिँ बार्क बोक्राहरूमा होला अथवा एनिवेयर, ती कुराहरूलाई यहाँ देख्दाखेरि यो विद्यालयमा सधैँ वर्कसप भएको छ। यसको मतलब सधैँ सिक्ने सिकाउने र लर्निङ बाई डुइङ शिक्षक आफूले गर्नुभएको छ, विद्यार्थीले पनि त्यसमा पारङ्गत हुँदै आएका छन्। र यो विद्यालयले जुन गतिविधि गरेको पाएँ नि, त्यो अब असान्दर्भिक भने त त्यो प्रसङ्गै चल्दैन। सान्दर्भिकताको पनि यसको सीमा चाहिँ यति भनेर भन्न त अहिले मैले सक्दिनँ। कक्षा कोठामा, लाइब्रेरीमा अथवा ल्याबमा छिर्नु परेन, तपाईँको सराउन्डिङै पुरै ल्याब जस्तो देखियो। त्यो स्पेसली म्याथमेटिक्स ल्याब, अब हुन त फेरि यो होइन एल1 चाहिँ म्याथमेटिक्स होइन, यसले थुप्रै कुरा चाहिँ पनि जोड्न सक्नुहुन्छ। टुरिज्म भन्नुभएको छ, टुरिज्म त obviously it is relate to tourism. त्यसै गरी अर्निङ एन्ड लर्निङ, यो आर्टलाई बिक्री वितरण गरेर अरू कुनै संस्थालाई सपोर्ट गरेको कुराहरू पनि पाइयो। जुन कुरो मैले एडभोकेसी अर्निङ एन्ड लर्निङ भन्दै आएको, लेख्दै आएको, त्यो कुरालाई यो विद्यालयले अवलम्बन गरेको पाउँदाखेरि पनि म हृदयदेखि नै खुसी छु। र अहिले छोटकरीमा मेरो रिफ्लेक्सन, यस किसिमका कार्यक्रम यो विद्यालयले बारम्बार गरिरहनेछ र गरिरहेको पनि छ। र कोलाबोरेसन अरू विद्यालयहरू, विश्वविद्यालयहरू, क्याम्पसहरू, नेपाल सरकार वा यस्ता शैक्षिक संस्थाहरू र अरू चाहिँ जुन रोजगारमुखी संस्थाहरू हुन्छ नि अथवा टुरिज्मको पाटो होला, त्योसँग अलिकति अझै कोलाबोरेसन गर्न सक्नुभयो भने यसको क्षेत्र होराइजन निकै फराकिलो हुन्छ।